Hello friends, how are you all? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र म चाहिँ अहिले स्कुलमा छु र आज चाहिँ हो 5th जुन, यानि कि वर्ल्ड इन्भाइरोमेन्ट डे र विश्व पर्यावरण दिवस है। र आजको दिनमा चाहिँ हामीले अनिवार्य रूपमा एक एकवटा प्लान्टहरू चाहिँ रोप्ने गरेका छौँ, रोप्दै आइरहेका छौँ। र आफ्नो स्कुल, आफ्नो घर, अफिस, बेसी, एभ्रिवेयर है हामीले एकजनाले एउटा एटलिस्ट नसकेको पनि एउटा प्लान्ट चाहिँ प्लान्टेसन चाहिँ गर्छौँ। र प्लान्टेसन चाहिँ किन गर्नुपर्ने हो, किन प्लान्टेसन गर्नु जरुरी छ भन्ने कुराहरू त्यो तपाईँहरूलाई भनिराख्नु पर्दैन है। तपाईँहरू समझदार हुनुहुन्छ, किन प्लान्टेसन गरिन्छ है, रुख बिरुवा किन काट्नु हुँदैन यो बारे भनिराख्नु पनि पर्दैन, तपाईँहरू सबैजनालाई थाहै छ। र हामीले पनि आज हाम्रो स्कुलमा पनि वर्ल्ड इन्भाइरोमेन्ट डे मनाइरहेका छौँ, मनाउन गइरहेका छौँ। र हामी सबैजनाले टिचर प्लस स्टुडेन्ट प्लस अफिसबाट आउनुभएको थियो एकजना एडी म्याम प्लस प्यारेन्ट्सहरू है, सबैजनाले एक एकवटा प्लान्टेसन गर्नेवाला छौँ, फुलहरू रोप्नेवाला छौँ है, ग्रिन प्लान्टहरू रोप्नेवाला छौँ। र त्यसको भिडियो कन्टिन्यू हेर्दै गर्नुहोस् होला अन्तिमसम्म भिडियो है। तपाईँहरूलाई मन पर्यो भनेदेखि चाहिँ video like, comment, share plus subscribe पनि गर्नुहोस् होला। वर्ल्ड इन्भाइरोमेन्ट डेको दिनमा चाहिँ हाम्रो म्यामहरूले यहाँनिर प्लान्ट लाउनु हुँदैछ एभोकाडोको, लिची पनि छ। हाम्रो प्यारेन्ट्सहरूले पनि यहाँ फुल लगाउँदैछ, फुल रोप्दैछ।
बेसी उयसमा नचुकाएको नरोपौँ होला है।
त्यसले नै
पहिला माटोमा केटीको धुपीको जरा भुइँमा मुनि जान्दैन नि,
माटो छैन। यो चाहिँ
ए त्यो उयो रहेछ, पाइन रहेछ है।
यो यसरी होइन, यसले नै उयो गरिदिउँ न।
होइन, पहिला माथिबाट गरौँ न, यसलाई माटो लगाइदिउँ।
माटो त छैन रहेछ के,
म चाहिँ भिडियो गर्दा र फोटो खिच्दा मात्रै ठिक हुने रहेछ।
ठिकै छ।
यहाँ सबैजनाले लाउनु हुँदैछ है, प्यारेन्ट्सहरूले पनि ऊ परदेखि नै हाम्रो सरहरूले स्कुलबाट ए डिपार्टमेन्टबाट आउनुभएको म्याडम पनि आउनु हुँदैछ रोप्नु लागि। त्यो देख्दै गरेको चाहिँ हाम्रो स्कुल, हाम्रो बर्बिङ प्राइमेरी स्कुल। र हाम्रो नानीहरू यहाँनिर एकदमै एक्साइटेड छ आजको दिनमा।
के छैन आएन। अनि के चाहिँ सघाउनु?
रोप्नु सघाउनु तिमीहरूले लिएन प्लान्टहरू, फुलहरू लिएन? ऊ यहाँ पुरा छ, ऊ सबै एक एकजनाले सबले रोप्छ ल, आफ्नो आफ्नो प्यारेन्ट्ससँग रोप न।
होइन होइन, ऊ पर यो आभागाडो पत्कना छैन नि अन्त।
उता उता त फुल लाँदैछ म्याडम, म्याम यता कि यता रोप्ने यता?
यतापट्टि रोपिदिउँ।
अँ अर्को पनि छ एभोकाडो। अँ दुइटा छ एभोकाडो,
अर्को पनि छ अरे।
तर यो चाहिँ जाग्छ कि जाग्दैन, चुट्टियो कि यी जाग्दैन होला हौ।
कुन त यो
र पनि त्यसै यहीँ गाडिदिइराख्नु होइन।
छेउमा यहीँ ए अघि दिनु पर्थ्यो नि त।
हजुर हुन्छ, बिर्सेछु नि मैले, त्यो जाग्दैन जस्तो लाग्यो, माथि थियो कि अन्त जबरजस्ती उखालेको। यो चाहिँ पटमै थियो नि त, अर्को चाहिँ दुइटा छ म्याम लिची।
म गर्छु।
म्यामसँग रोप्छु अरे। अब अहिले एकछिन खनिदिनुहुन्छ नि ऊ दादाहरूले, ऊबाट आगीहरूले खनिदिनुहुन्छ। आगीहरूलाई भन्नु त, खन्नु लाउनु त,
खेलिरहेछ त पान्डिङ दादाहरू।
रोप्दैन अरे उनीहरू।
म त अब सिकेँ त।
यो के धुपी त ऊ पर लानुपर्छ स्कुलको त्यहाँ।
अँ
मम्मीहरू आएको छैन।
अब भयो ल। यो के
यो लिची
लिची त ऊ पर रोपिदिउँ भने ग्रिन हाउसको मुनिपट्टि के कता रोपिदिउँ।
हुन्छ, अब कटाकै छेउमा रोपौँ होइन, अलिक टाढो अलिक यता।
पानी खेल्दैछ। यो एभोकाडो
यहाँ म्यामले रोप्नु हुँदो रहेछ नि।
यहाँ रोप्ने, यहाँ रोप्नु के ऊ फोटो खिचिदिन्छु नि एकछिन ल। त्यो होइन, आभागाडो छ।
ए त्यो होइन, अब काटो छैन, एभोकाडो चाहिँ त्यहीँ गाडिदियो किनकि त्यो चुट्टेको थियो कि मर्छ होला भनेर।
ए लिची मात्रै रहेछ। एकछिन ल, अलिकति खनिदिनु त।
लु ए आमा छोरीले यहाँ रोप्दैछ है। के रोप्दैछ आमा छोरीले?
एकछिन
यो फुलको चाहिँ नामै याद छैन।
फुलको नाम यहाँ चाहिँ देखाउनु त मलाई, म हेर्छु।
इजिलिया इजिलिया इजिलिया।
एजिलिया रोप्दैछ।
फुल यहाँनिर के दादाले चिनी
यहाँ रोपिँदा होइन लिची खनिदिउँ।
हुन्छ, नजिकमा भएन म्याम, के होस्? दुईटा पो छ त, दुईटा एभोकाडोको नजिकमा भएन।
ठुलो हुन्छ है।
ए हुन्छ लु त्यसो।
यहाँ गरौँ नि।
यहाँ एकदम मेहनत बल लगाई लगाई खन्नु हुँदैछ हाम्रो लेमित म्यामले। अहिले बेसी भन्नु हुँदैन म्यामले, अहिले फेरि तिमी आएर खन त भन्यो भने मार्यो।
कसले नहँसाउ भन्नु।
लिची पनि रोपियो है।
माटो निकालिदिन्छु।
अब लिची रोपेको कति वर्षमा खानु पाइन्छ हामीले?
खोइ त हामी त म त बुढो भइसकेको हुन्छ होला त्यति बेला।
बुढो त हुँदैन यति छिटो।
म पठाइदिन्छु ल।
नानीहरूले आफ्नो आफ्नो हातमा यहाँ फुल देखाउ त सुवर्ण, फुल हात हातमा लिएर बसिरहेछ एकदम रोप्नुको निम्ति।
खन्नु पो सक्छ सक्दैन, रोप्नु पो सक्छ सक्दैन।
ऊ हिसे म्याम आउनुभएछ, जाऊ हिसे म्यामलाई भन त, खन्दिनँ हाम्रो पनि भन त, म्यापल्ली किन आएछ।
यो रोप्नु होइन हौ, अलिक टकटकाएर यसलाई भनेको नि।
मम्मीसँग रोक्नुपर्छ हौ।
यो देख्दै गरेको चाहिँ मिड डे मिल हो, खाना पाक्छ जहाँ चाहिँ नानीहरूको लागि। पर चाहिँ छ, उतापट्टि चाहिँ ग्रिन हाउस। आयन मजा आउँदैछ? ए आयन मजा आउँदैछ खेल्नु? ए हो। हेलो रुमछिन, मजा आउँदैछ? ए बिस्तारै खेल्नु है ल, लड्छ है फेरि तल। बिस्तारै बिस्तारै खेल खेल खेल। ए हट हट राहेल लड्छ है त्यहाँबाट ल। ल वर्ल्ड इन्भाइरोमेन्ट डेमा चाहिँ नानीहरूले खेलेर पनि सकिसक्यो, फुल रोपेर पनि सकिसक्यो। पहिला फुलहरू रोप्यो, त्यहाँबाट बादमा चाहिँ उनीहरू खेल्दैछ। अब मसिनो नानीहरूले त के फुल रोप्थे र खेल्नु त हो होइन। उसको बादमा दिनु ल उसलाई ल। जिग्देल ऱ्याकेट चाहिँ कोसँग खेल्नु आँटेको? छिनिम र स्टिल रोप्दैछ अझै। एकदमै बेसी बिरुवाहरू लिएको थियो, प्लान्टहरू चाहिँ एकदम प्लान्टेसन चाहिँ गर्दैछ। कहाँको सर बस्नुहोस् है भन्दैछ, सर थुचुक्कै बस्नु है, बस्नुहोस् है भन्दा।
खाना पनि भएन ढिलो भयो अब हामीले।
ए
यहाँ राख्छु क्या, मलाई एउटा मनै पर्दैन कि यस्तो यहाँ चाहिँ सुकाएर यस्तो चाहिँ तन्तान सब नहुने पाराले हुने।
World environment day drawing competition गर्दैछ वर्ल्ड इन्भाइरोमेन्ट डेमा हाम्रो नानीहरूले।
यो यसको भित्र ग्रिन हुन्छ, बुझ्यो? यहाँ ग्रिन हुन्छ है, बुझ्यो?
के बनाएको? ग्रिन छैन? ट्रीमा चाहिँ ग्रिन लाउनुपर्छ है ल, याद छ होला नि होइन? ट्रीहरू कस्तो हुन्छ भनेर याद छ होइन? ओके।
पान्डिम खै हेरौँ, खै अलिकति हेरौँ त तिम्रो ड्र। Okay, good. गौरव खै अलिकति।
उयो नहुँदा साइडबाट
कस्तो दामी बनाएछ स्केच पेन
कलर लगा, कलर लगा।
होइन, कलर पेन्सिलले नै यसरी तान्नु भनेको नि तानिन्छ नि यस्तो पाराले क्या हो। यसरी गरेर, यसरी गरेर, यसरी गरेर तान
स्केच पेन कसैकोमा छ?
छैन रहेछ नि त।
ल, म स्केच ल्याउँछु, वर्ल्ड इन्भाइरोमेन्ट स्केच पेनले लेख्नु
ल पहिला के छ? रेड छ होइन? रेड छ होइन पहिला? रेडले बना।
हुन्छ ल।
यसमा पनि कलर गर्नुपर्छ ल, पेन्सिलले लेखेको रहेछ कि।
त्यहाँदेखि अब कुन कलर छ? कुन कलर छ?
ब्ल्याक कलर लाउने कि? ओ
मेरो स्टुडेन्ट होइन, अर्थमा ग्रिन नभएर चाहिँ होइन, ओसन चाहिँ ग्रिन भएछ, अर्को पिङ्क भएछ, डिजास्टर भइसकेको छ त्यो।
हो, त्यसरी नै तान। यसरी हो, यसरी तान्नु राम्ररी।
Oh my god, new earth form, एउटा नयाँ वर्ल्ड उयो भएको छ के अरे।
आज के डे हो याद छ होला नि? के हो भन त? World environment day. World environment डेमा चाहिँ के गर्नुपर्छ? फुल फुल इन्भाइरोमेन्ट चाहिँ सफा पार्नुपर्छ। के हुँदा चाहिँ सफा हुन्छ इन्भाइरोमेन्ट? अनि रुखहरू काट्यो भने पनि त्यसको बदलीमा हामीले के गर्नुपर्छ? न्यू प्लान्ट चाहिँ रोप्नुपर्छ। ओके,